गाइज, हामी चाहिँ यहाँनिर बिहामा आइपुगिसक्यौँ र बिहामा काम सुरु भइसक्यो। सो हेर्नुहोस्, आजको भ्लग स्टार्ट हुँदैछ बिहाको डेराबाट, बिहा घरबाट। सो भोलि चाहिँ तपाईँहरूलाई म मजाले देखाउने छु। आज चाहिँ हल्का फुल्का भाँडा धुनु आँटेको हामी चाहिँ। हाम्रो बुहारी एकदम भाँडा धुनुको लागि तात्तिरहेछ, यहाँ माइजू तात्तिरहेछ, बिनु, यहाँ बेहुलीको बाबाको अलिक बिजोग देख्दैछु। दिवरा आमामामा डन भएर बसिरहेछस् त। ओइ, त्यो प्लेट धुनु पर्दैन अरे, सिधै बुफेमा राखिदिनु अरे। अँ, सफा छ अरे, दादाले भन्नुभएको पुस्नुपर्छ अरे। लु, हाम्रो चाहिँ ड्युटी यहाँनिर परेको छ। यो सबै भाँडाहरू पखालेर चाहिँ टक्कै यो बुफेमा सजाउने। यो चाहिँ डाइनिङ हल। कुकरमा हालौँ ल। ए ल, ढल्छ बुहारी। भोलिको लागि मेनुका दिदी यहाँ तयारी गर्दैछ। दिपु, मेरो बिहामा यसरी भाँडा धुनु ल। आम टिभी निस्किन्छ हौ गाँठे, यो खालको कुकर उचालाइले। ल है, आज ओपनिङमै छोरी पठाएँ। भोलि त झन् गीतको धुनमा त केही थाहा हुँदैन।
यो धुने हो।
यो धुने हो? हो, ए हो। खैनी खोलेको जति गयो, फर्स्टै फर्स्टै बाबा।
यो त कति गर्मी रहेछ।
यहाँ चाहिँ हामीले भाँडा धुनेहरू फाइभ स्टार होटलबाट मगाएको, त्यही भएर यस्तो ठुल्ठुलो भाँडाहरू मात्रै धुनु भन्छ उनीहरूले चाहिँ। के भन्दैछ बिनुले चाहिँ? ओइ, कत्रो हिल लगाएर आएको भाँडा धुनु चाहिँ? कत्रो हिल लगाएर आएको?
अन्त हिल नलगाइ चाहिँ यो डेक्चीहरू साह्रै भ्या उयो भएन नि।
बुहारीले काम बढायो, ऊ डाडु झारेर ल्याउँदैछ है।
आफै पखालेर लैजाऊ है। यति मात्रै।
ए, हाम्रो चाहिँ काम कम्प्लिट भयो, कम्प्लिट। सटटट बटटटट सजाइदियो हामीले चाहिँ। दिवरा जान ग्लास लिएर चाहिँ स्प्राइट कस्तो कप्टी गरेको।
दाल त के के होला हौ?
त्यो खुट्टा।
होइन, अहिले नै अदुवा लसुन के पकाउनु?
Welcome to my vlog. So यहाँ चाहिँ तपाईँहरूको मण्डप बनिँदैछ। नि बेहुलीको भाइ बेलुन फुल्लाएको अरे। जा फुल्ला न हौ त्यहाँ।
यहाँ चाहिँ दिदीले पानीपुरीको लागि पुरी पोल्नु हुँदैछ। यहाँ चाहिँ सरौ उठाउने जग्गा, यहाँ सरौ लेख्ने जग्गा। यो चाहिँ मेरो भाइ, यसलाई चाहिँ मैले यस गरेँ, यसले चाहिँ मलाई हाई गरेर जिस्काउँदैछ। यहाँ चाहिँ फोटो खिच्ने जग्गा बनिँदैछ। यहाँनिर चाहिँ सबैजना मिलेर चाहिँ मण्डप बनाउँदैछ। मण्डप कम्प्लिट हुन आँटेको छ। अब चाहिँ प्रायः प्रायः मण्डप पनि कम्प्लिट भयो। अब यहाँ सफा गर्ने भनेर दादाले चाहिँ झाडु लगाउनु हुँदैछ।